तरलता अभाव गहिरिएपछि अन्तर्बैंक ब्याजदर समेत झण्डै 5% पुगेको छ। अन्तर्बैंक ब्याजदर नियन्त्रणमा राख्न पनि रिपो जारी गर्न लागि राष्ट्र बैंकले बताएको छ। माघ 21 गते मंगलबारसम्म बैंकिङ प्रणालीमा अनिवार्य नगद अनुपात सीआरआर बाहेक 31 अर्ब तरलता रहेको छ। केन्द्रीय बैंकले ब्याजदर करिडोर उपकरण मार्फत बजारमा तरलता व्यवस्थापन गरिरहेको छ। बैंकिङ प्रणालीमा लगानी योग्य रकमको अभाव भन्दा पनि अन्तर्बैंक ब्याजदर सीमा बाहिर जान लागेकोले 10 अर्बको रिपो जारी गरिएको हो। रिपो माघ 22 गते बुधबार अपराह्न 3 बजे बोल कबोल गरेर जारी हुने राष्ट्र बैंकले जनाएको छ। बोल कबोलमा क, ख र ग वर्गका बैंक तथा वित्तीय संस्थाले भाग लिन पाउनेछन्। तरलता अभाव देखिएपछि राष्ट्र बैंकले पछिल्लो पटक गत माघ 16 गते एक साताका लागि 10 अर्बको रिपो जारी गरिएको थियो। उक्त रिपो माघ 21 गते परिपक्व भएपछि पुनर् तरलता अभाव देखिएको थियो। राष्ट्र बैंकले गत साता 10 अर्बको रिपो जारी गर्दै 8 बैंकले 54 आवेदन मार्फत 14 अर्ब 60 करोड माग गरेका थिए। राष्ट्र बैंकले चालु आर्थिक वर्षको 6.5 महिनामा 5 पटक रिपो जारी गरिसकेको छ। पहिलो पटक पुस 2 गते 20 अर्बको रिपो जारी गरेको राष्ट्र बैंकले पुस 16 गते 15 अर्ब, पुस 29 गते 20 अर्ब, गत माघ 7 गते 20 अर्बको रिपो जारी गरेको केन्द्रीय बैंकले माघ 16 गते 10 अर्बको रिपो जारी गरेको थियो। राष्ट्र बैंकले तरलता अभाव हुँदा विभिन्न उपकरणहरूको प्रयोग गरेर तरलता समेत प्रवाह गर्दै आइरहेको छ भने तरलता धेरै हुँदा प्रसोचन गर्ने गरेको छ।